अब यो किताब त मैले 3-4 दिन पहिला पाएँ। आज हामी एउटा अर्कै आफ्नै पारिवारिक एउटा किताबकै कार्यक्रममा थियौँ। अनि मेरो सासु आमा मन्जुजीको आमा 95 वर्षको हुनुहुन्छ, उहाँको आज जन्मदिनको उपलक्ष्य पनि थियो र उहाँले चाहिँ आफ्नो जीवन कथा भनेको र उहाँको कान्छो छोराले लेख्नुभएको, रामकुमार विमले लेखिदिनु भएको, त्यो एकदमै त्यसको प्रचार गर्न थाले है। तर भूमिका बाँधे त्यो बिस्तारै बजारमा आउला, तर
भूमिका बाँध्दै बाँध्दा बाँध्दै देखाइदिइ पनि हाल्नु नि।
यो अनुहार चाहिँ यो किताबको हो। अनि यसको चाहिँ विशेषता के भने 100 वर्ष, 110 वर्ष अगाडिदेखिको कथा भनेपछि झन् 110 वर्षको कथा त्यो किताबमा। र मैले 110 वर्ष अगाडि राणा शासन र यो सबै शासनहरू उहाँले भ्याउनु भएकोले उहाँको माध्यमबाट महिलाको अवस्था के थियो त्यो चाहिँ एकदमै प्याथेटिक किताब छ क्या त्यो। त्यसको विमोचन थियो र त्यो सकेर अब हामी नै आयोजक भएकोले ढिलो भएको, मैले उहाँलाई त्यो भने पनि थिएँ म अलि ढिलो होला भनेको हुनाले अब त्यसलाई यहीँ क्लोज गरेँ। अब यो किताब चाहिँ मैले 3-4 दिन पहिला पाएँ, हतार हतार पनि मैले पढेँ। मलाई चाहिँ 2 सिटिङ लाग्यो यो पढ्न, अरू अरू काम भएर नभए यत्रो किताब एकपल्टै पढिन्छ पढ्न चाहिँ। अब यो मसँग एकदम जोडियो क्या यो किताब, म मेरो प्रचार गर्छु ल। अनि मसँग किन जोडियो भने 1989-90तिर भुटानबाट नेपाली मानिसहरू चाहिँ विस्थापित हुन थाले। त्यो विस्थापित हुने क्रममा के भयो भन्दा 2047 सालको यस्तै माघ फागुन हो कि के हो जे होस्, यस्तै महिनामा एउटा 7 जनाको एउटा परिवार काँकरभिट्टामा आएछ। काँकरभिट्टामा आएपछि म पत्रकारितामै थिएँ त्यति बेला। अनि त्यो आएपछि चाहिँ लु यस्तो यस्तो परिवार यसरी आइपुग्यो भुटानको, उहाँबाट खेदिएर भन्ने कुरा आएपछि त्यहाँका मानव अधिकारवादीहरू, पत्रकारहरू अनि सिडिओहरू सबै प्रशासकहरू सबैजना गयौँ। अनि गएपछि त्यो एउटा रुखको फेदमा थिए 7 जना केटाकेटी र 2 जना बुढाबुढी गरेर 7 जना। उनीहरूसँग कुरा गर्दाखेरि उनीहरूले चाहिँ यस्तो यस्तो भएर हामी रातारात यसरी भागेर आएको भने के छ त तिमीहरूलाई नेपालीमा, नेपालमा भएको तिमीहरू दसैँ प्रमाण तिमीहरूसँग के छ त नेपाली हो भन्ने भन्दा हाम्रो हजुरबाले राखेको एउटा कागज छ भनेर दिए। त्यो चाहिँ 7 नम्बर फारम भन्ने हुँदो रहेछ कि उहिले धनी पूजाको काम गर्थ्यो अरे त्यसले नि, 7 नम्बर फारमले। त्यस्तो एउटा पहाडे कागजमा दुलै दुला अक्षरका दुला पर्छन् नि, त्यो चिनामा हाम्रो पुरानो पुरानो चिनामा दुला परे जस्तै त्यस्तो कागज देखायो। अनि त्यसपछि अब के गर्छौ भन्दा हामी त के गर्नु, अब भोजपुर अरे त्यतै जान्छौँ भने। त्यतै भन्यो, अब प्रशासनले पनि केही गरेन, अब तिनीहरू कता गए थाहा भएन। अनि त्यसपछि त्यसको 2-4 महिनापछि फाटफुट्ट फाटफुट्ट आउन थाले मान्छे, आउँदै गए, 47 48 भयो। अनि धेरै चाहिँ अब त्यो 92 93तिर त लाख लाख दिनकै हजार हजार 2000 4000 आउन थाले। संजोगले त्यति बेला म रेडियो नेपालको घटना विचारमा रिपोर्टिङ गर्न थालेको थिएँ। अनि मेरो काँकरभिट्टा बिटबाटै म रिपोर्टिङ गर्थेँ र यो शरणार्थीकै रिपोर्टिङ 1 वर्ष गरेँ मैले। मसँग प्रत्येक दिनको रिपोर्टिङको फाइल अहिले पनि छ, त्यसकै किताब बनाए पनि हुने खालको रिपोर्टिङ छ क्या त्यो। त्यही सन्दर्भमै अनि रिपोर्टिङमा गर्नु नमिल्ने कुरा मिलाउँदै जाँदा चाहिँ शरणार्थी उपन्यास लेखेको थिएँ। त्यो 56 सालमा छापियो हो कि सरहरूलाई थाहा छ त्यो कुरा। अनि पछि चाहिँ के भयो भने क्याम्पहरू खुल्न थाले, 7वटा क्याम्प भए झापामा, एउटा चाहिँ मोरङमा भयो, 6वटा झापामा। उहाँहरू चाहिँ शान्तिनगरमा हुनुहुन्थ्यो हो, शान्तिनगर टिमाईमा। हामी यता हाम्रो छेउमा चाहिँ दुईवटा, यो एउटा शान्तिनगर एउटा खुदनाबारी, दुईवटा पऱ्यो, एउटा गोल्दाप अलिक तल गरामुनिको छेउमा यस्तो थियो। अनि माइपारी दमकमा र अनि यतापट्टि के अरे पथरीमा गरेर थिए। अनि अब पछि साहित्यिक कार्यक्रम हुन थाल्दाखेरि ती भाइहरू उहाँहरू सबै चाहिँ अब के गर्ने क्या शरणार्थी क्याम्पमा, त्यो किताब पढेपछि थाहा हुन्छ क्याम्पको अवस्था के हो भन्ने। अनि त्यो सबैसँग भेट हुँदै गएपछि हामीले नै उहाँहरूलाई पनि यो नेपालको साहित्यिक मुभमेन्टमा हिँडाउन थाल्यौँ। हाम्रा कार्यक्रममा बोलाउने होइन, उहाँहरूले आउने कविता सुनाउने जाने गर्दा गर्दै क्याम्पभित्र पनि थुप्रो साहित्य नयाँ भाइ बहिनीहरूको चाहिँ एउटा साहित्यिक संस्था खुल्न थाल्यो, कार्यक्रम गर्न थाले, हामी उहीँ जान थाल्यौँ। यस प्रकारले चाहिँ म चाहिँ डे वानदेखि भनौँ न, भुटनिज शरणार्थीको डे वानदेखि म उहाँहरूसँग सँगसँगै भएको, मसँग जोडिएको भनेको थियो। पछि म अब 2013देखि अमेरिका आउजाउ गर्दा 10-12 वर्ष मेरो अमेरिका र नेपाल भइरह्यो, होइन? अनि अब त्यसको पनि कथा मैले लेखिसकेको छु, पढिहाल्नुहुन्छ। अनि उहाँ जाँदा पनि उहाँहरू अमेरिकामा रिसेटलमेन्टमा जुन जानुभएको थियो, उहाँ अमेरिकाका विभिन्न स्टेटमा हुनुहुन्छ। अनि हरेक स्टेटमा प्रोग्राम गर्दाखेरि उहाँहरूले मलाई कहिले ड्राइभिङ गाडीमा लिएर जाने, कहिले टिकट काट्ने, गइरहनु पर्ने र अहिले वर्तमान अमेरिकामा चाहिँ कसरी उहाँहरू हुनुहुन्छ भन्ने पनि मलाई तात्तातै कुरा थाहा छ। र मैले आफ्नो कथालाई पनि शरणार्थीका जयमाया र जयबहादुरलाई मैले मेरो अर्को ग्रेट बस भन्ने उपन्यासमा हावाजहाज चढाएर अमेरिकै पुर्याइदिएको छु क्या मैले पनि कथामा, कथाका पात्रलाई कथैमा मैले उहाँ लगेर सेटलमेन्ट गराइदिएँ। मलाई के आरोप थियो भने शरणार्थीमा पनि त तैँले टुङ्गो लाइनस् नि त भन्थे, होइन? टुङ्गो नलागेको हुनाले लाइन, लागेपछि लगाइदिएँ, होइन? मेरो किताबको विज्ञापन गर्दा गर्दै यो किताबको कुरा किन भन्न आँटेको भने यो किताबको दुईवटा च्याप्टर छ, फर्स्ट र सेकेन्ड, त्यहाँ बिचैमा छुट्टिन्छ, भाग 1 भाग 2 जस्तो हुन्छ। पहिलो च्याप्टरमा चाहिँ भुटानमा नेपालीहरू कसरी बस्थे शान्तसँगले, आफ्नै धर्म, आफ्नै संस्कृति, आफ्नै भाषामा, होइन, आफ्नै खालका लुगाफाटाहरू लाउने, आफ्नै प्रकारको शान्त समाज, गाईबस्तु पाल्ने, खेतीपाती गर्ने, पूजाआजा गर्ने, व्रत गर्ने, होइन, पुराण लाउने, संस्कृत पाठ पठन पाठन गर्ने आनन्दको समाज छ सुरुमा कथामा। बिस्तारै बिस्तारै त्यहाँ कसरी त्यो नेपाली जातिका विरुद्धमा गतिविधि सुरु हुन थाल्यो भने यस्तो मिहिन पाराले सुरु भएको छ क्या। नायक चाहिँ एउटा सानो बच्चा, होइन, सानो बच्चाले कति बुझ्छ त्यति खालको छ क्या। यो किताबको मलाई मन परेको सबभन्दा विशेषता के भने त्यो पात्रमा बुद्धि पसेको छैन क्या। जब पात्रमा बुद्धि पस्दैन त्यो चाहिँ राम्रो लाग्छ मलाई, हो कि? त्यही भएर म जस्तो मान्छे चाहिँ बाल साहित्य लेख्न सक्दैन, बुद्धि पसिहाल्छ। बाल साहित्यमा बुद्धि पस्यो भने त त्यो बालकको साहित्य हुँदैन नि। यसमा बुद्धि पसेको छैन। त्यो बालकले, त्यो बच्चाले उसले घरमा बोलेको कुरा बुझ्छ, गाउँमा मान्छेले भनेको कुरा बुझ्छ, स्कुलमा सरले भनेको बुझ्छ, के भएको भन्ने उसलाई थाहा हुँदैन क्या। तर दिनदिनै उसले सुनेका कुरा लेख्दै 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 जाँदाखेरि डेभलपमेन्ट हुँदै हुँदै जाँदाखेरि कोही थुनिने कोही मारिने गर्दाखेरि आफै आफ्नै परिवार बसाइन्छ है। एउटी त्यही बालककी एउटी बालिका छ माया भन्ने, त्यो बच्चाको प्रेम छ उनीहरू पनि, होइन, बाल प्रेम हुन्छ नि प्राइमेरी स्कुलतिरको, त्यस्तो प्रेम खालको। अब पछि ठुलो भएपछि साँच्चैको प्रेम हुन्थ्यो होला, त्यति बेलाको प्रेम त उही राधाकृष्णको प्रेम जस्तो हो नि त बच्चाको, होइन? त्यो एउटा पात्र त्यस्तो साइलेन्ट, त्यो प्रेम पनि छ, त्यस्तो खालको पात्र। अनि यो नायक पनि त्यस्तै छ। अनि हिँड्दै हिँड्दै गएपछि भरे त्यो डेभलपमेन्ट हुँदै जाँदाखेरि बसाइँ हिँडेसम्म एउटा च्याप्टर हुन्छ त्यसको। जब यिनीहरू बसाइँ हिँड्छन्, होइन, अनि इन्डिया तर्छन्, त्यहाँबाट ट्रकमा हालेर झापा ल्याइ पुऱ्याउँछन्, त्यहाँबाट एउटा बसले लगेर शान्तिनगर पुऱ्याउँछ, होइन? त्यो भएपछि क्याम्पको कथा सुरु हुन्छ। क्याम्पभित्र के हुन्छ, पहिला अब आउँछन्, खाने बस्ने नै छैन, बिस्तारै बस्ने ठाउँ बनाइदिन्छन्, अलिअलि खाने बाँड्न थाल्छन्। अनि त्यहाँ पनि समाज त्यही गज्याङगुजुङ भएपछि त्यहाँ पनि रिसारिस छ, झगडा छ, मुद्दा मामिला छ, कुटाकुट छ, छुत छुत छ, फेरि पानीमा धारामा छोइदियो भनेको छ, एउटाले पानी त्यसले छोको पानी भन्छ, अर्कोले खोज्छ। त्यो समाज त्यहाँ क्राउड एउटा सोसाइटी छ, त्यहाँ फेरि अर्को चाहिँ कस्तो उकुस मुकुस भएको इन्भाइरोमेन्ट छ त्यहाँ, बच्चाहरूको लागि कसरी हुर्किने त्यहाँ, होइन? यस्तो बाँसले काठीले बाँडेका जोडिएका छन्, यो दुलोबाट पल्लो कोठाको सबै देखिन्छ, होइन? तीभित्र आमाहरू प्रेग्नेन्ट हुन्छन्, भाउजूहरू प्रेग्नेन्ट हुन्छन्, बच्चाहरू जन्मिन्छन्, हुर्किन्छन् सबैजना। गोप्यता भन्ने त केही छैन नि त त्यो क्याम्पभित्र त, होइन? छोरीहरू कसका प्रेग्नेन्ट भएर आउँछन्, त्यो कसको भए थाहा पाइँदैनन्। कस्तो सोसाइटी त्यो भएको हो, त्यो चित्रण यसमा अलिअलि आउँछ क्या। हत्या पनि हुन्छ बिचमा, नेताकै हत्या भयो नि त बुढाथोकी, होइन? आफ्नै मान्छेले नेतैलाई मारे, काटेर मारे, के बुढा थियो त्यहाँ?
आरके बुढा।
आरके बुढाथोकी, होइन? त त्यस्तो खालको त्यहाँभित्रको अर्को समस्या थियो। त्यो त पत्रकारिता रिपोर्टिङमा हामीले गऱ्यौँ। र यो किताबको अर्को थर्ड च्याप्टर भनौँ न, त्यहाँ च्याप्टर नछुट्यो भने थर्ड चाहिँ के भने अब रिसेटलमेन्टमा आयो। त्यस्तो समाज, त्यस्तो शान्त, त्यस्तो उद्वेलित भएर रातारात त्यसरी चाहिँ आएर चाहिँ 15-20 वर्षसम्म त्यस्तो एउटा चाहिँ त्यो बच्चा त्यो ठुलो भइसक्यो नि अब त, त्यो त 15-20 वर्ष क्याम्पमा बस्छ, उतै 6-7 वर्षको हुँदा त 22-25 वर्षको उहाँहरूको भेट अघि भएको बनासमा त्यही हो, कथा आउँछ त्यहाँ। एउटै रुममा हुनुहुन्थ्यो पारसी?
हजुर, हजुर।
उहाँहरू एउटै रुममा हुनुहुँदो रहेछ।
कथामा थाहा पाइयो अहिले तपाईँले भनेपछि। अब बनारसमा गएर उहाँले फेरि, उहाँले भन्दा त्यो पात्रले बनारसमा गएर चाहिँ उच्च शिक्षा अध्ययन गरेर फर्केर आएपछि अब रिसेटलमेन्टमा जाने कि नजाने, कोही नजाने भुटान फर्किने, कोही जाने। त्यहाँ अहिले पनि 6000 मान्छे त गएन नि त रिसेटलमेन्टमा, अहिले बिजोग छ नि त्यहाँ अझै 6000 बढेर कति भयो होला है। त्यो द्वन्द्व, त्यो जाने र नजाने, जाने र नजानेका बिचमा कुटाकुट, बाटो छेकाछेक, खुट्टा भाँचाभाँच पनि भयो फेरि। त्यस्तो हुँदै हुँदै चाहिँ रिसेटलमेन्टमा जाँदा कोही अब एउटै परिवारका मान्छे कोही युरोप पुगे, कोही अमेरिका पुगे, कोही क्यानाडा पुगे, कोही अस्ट्रेलिया पुगे क्या। यो कुरा त मैले अमेरिका पुगेर थाहा पाएँ कि बुढी आमा बाहरूका घरमा एक ठाउँ पुगेको थियो, एउटा घरमा बास बसाएँ हामीलाई। आमै बाको पिर के भने माइलो छोरो अस्ट्रेलियामा छ, छोरी र ज्वाइँहरू उहाँ युरोपमा कहीँ उसमा छन्, अब कुनै को चाहिँ क्यानाडातिर छ, हामी यहाँ छौँ, जान पनि सक्दैनौँ, उनीहरू पनि आउँदैनन्, फोनमा कुरा हुन्छ, रोयो बस्यो भन्छन् क्या। एउटा परिवार चारवटा देशमा, चारवटा देशका नागरिक भए रिसेटलमेन्टमा जाँदा। अब त्यो त्यो देशको कानुन अनुसारले पाउने सुविधा के के पाएका छन्, तर धन सम्पत्ति, घर, गाडी, मोटरले मात्रै मान्छेलाई पुगेन, पुग्दैन नि त। त्यो आफ्नो सोसाइटी, आफ्नो परम्परा, आफ्नो भाव, कति चिज चाहिन्छ होइन। त यो किताबमा के भन्छ भने अन्तिम अन्तिममा सुखै सुख पाएको त देखिन्छ, तर कोही पनि सुखी छैन क्या, होइन? र के विश्वास छैन किताबलाई भन्दा, किताबमा त्यो उनीहरूलाई यो किताबमा भए पनि नभए पनि रिसेटलमेन्टमा जाने त्यहीँका सिटिजन लिएर बस्ने मान्छेहरूलाई पनि के विश्वास छैन भने के फेरि हाम्रा नाति पनातिले यो देश छोडेर हिँड्नु पर्दैन र भन्ने अझै छ क्या उनीहरूलाई है। शरणार्थी उपन्यासमा बर्माबाट मान्छेहरू 3-4 वर्ष 100 वर्षपछि खेदिँदै खेदिँदै आएको स्टोरी थियो नि होइन, आएकै भएर लेखेको हो। अब अहिले भुटनी शरणार्थीहरू जो रिसेटलमेन्टमा गए, त्यहाँका सिटिजन भए, उनीहरू भए, तर 5 पुस्तापछि फेरि त्यहाँबाट खेदिँदैन भने के छ? भुटानमा पनि त त्यहीँकै सिटिजन थिए नि त 500 वर्ष अगाडि गएका। भनेपछि फेरि पनि अहिले के एउटा छ भने जहाँ पुग्यो त्यहाँ ठिक ठाउँमा पुग्यो भन्दा प्रश्न छ, पुग्यो कि पुगेन? हामी त यहीँ मरौँला, तर हाम्रा नाति पनाति पनि यहीँका हुन पाउँछन् कि पाउँदैन, कसरी थाहा पाउनु भन्छन् क्या। त्यसो हुनाले मलाई यो किताब पढिरहँदा त्यो भुटान डे वानदेखिको भुटनिसहरूको समस्या हेर्दा अनि अमेरिकातिरकाको हेर्दा र आउँदा अहिले हामी आफूलाई चाहिँ कस्तो आउँछ भने आमाको काखमा न्यानो अथवा आमाको पाठेघरमै न्यानो भएर सुतेको बच्चा जस्तो हौँ क्या हामी। खासमा हामीले केही दुःखै छैन। हामी दुःख भयो भने बहुत कराउँछौँ, नारा जुलुस, ढुङ्गा सिंहदरबार डढाउँछौँ, के गर्छौँ हो? तर त्यो के दुःख हो त? 500 वर्षदेखि बसेको त्यसको कुन पुस्ता आएर डोको बोकेर राति टकटक्याएर होइन, बोक्न सक्ने चिज बोकेर हिँडेको हिँडे हिँडेको हिँडे यत्रो भइराखेकोले पाएको दुःख त हाम्रो के दुःख हो? त्यसकारण देश र नदेश भन्ने कुरा चाहिँ यसरी छुट्यो क्या। भुटान 500 वर्ष बसे पनि त भुटान त देश होइन रहेछ नि, त्यो नदेश रहेछ। हामी चाहिँ जति सय वर्ष भए पनि हामी त देशैमा छौँ नि। त्यसकारण हाम्रो असन्तुष्टि हाम्रो प्रकृतिको भए तापनि अरूसँग तुलना गरेर हेऱ्यो भनेदेखि हामी चाहिँ आमाको पाठेघरमा भएको भ्रूण जस्तो आनन्द आनन्द न्यानोमा सुरक्षित रहेछौँ कि। त्यो चाहिँ त्यसै हेरेपछि थाहा भयो र उहाँहरूसँगको सँगसँगैको यात्राबाट थाहा भयो। र मैले अब यो किताबको न्यु गरेर मैले अरू नै कुरा भनेको हुँ खासमा। र किताब चाहिँ कस्तो छ भने यसमा खरो कडा एकदम तिन पानी रक्सी भन्छ नि, म त खान्न होइन, खानेहरूले भन्छ नि खाने बित्तिकै लाग्छ भन्ने, त्यस्तो खाने बित्तिकै लाग्ने कथा होइन। यो चाहिँ गाँजा जस्तो पनि अरे, म गाँजा पनि खान्न खान्छु, तर गाँजा ढिलो लाग्छ भनेको सुन्छु क्या। यो ढिलो, यो गाँजा खालको कथा ढिलो लाग्छ, लागिरहन्छ। पढिसकेपछि पनि अघि बिहानसम्म मेरो दिमागमा यो लागिरहेको थियो क्या। त्यस्तो राम्रो किताब भने मैले सकेँ। नमस्कार।
धन्यवाद।